भाषालाई लेख्न थालेपछि लिपि बन्छ, लिपि भएपछि भाषा लोप हुनबाट जोगिन्छ भन्ने मानिन्छ र मुलुकको सम्पदा र पहिचान पनि बन्छ। तर संयुक्त राष्ट्रसंघमा नेपालको मौलिक पहिचान स्थापित गर्न सहयोगी बनेको रञ्जना लिपि भने लोपोन्मुख अवस्थामा पुगेको छ। यस्ता लोपोन्मुख लिपि संरक्षण र संवर्द्धन गर्ने उद्देश्यले नेपाल लिपि गुठीले महोत्सवको नै आयोजना गरेको छ।
नेपालमा 123 भाषा छन् र अधिकांशको आफ्नै मौलिक लिपि छ। 11औं शताब्दीमा विकास भएको मानिने नेपाल भाषाका भने रञ्जना, हिममोल, पाचुमो, भुजिमोल लगायत गरी 9वटा लिपि छन्। त्यसमध्ये रञ्जना लिपि नेपालको मौलिक राष्ट्रिय लिपि हो। संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्दा तत्कालीन राजा महेन्द्रको पालामा रञ्जनालाई नेपालको राष्ट्रिय लिपि र नेपाल सम्बतलाई राष्ट्रिय मानकका रूपमा प्रस्तुत गरिएको थियो। मुलुकको पहिचानसँग जोडिएको रञ्जना लिपि व्यवहारिक प्रयोगमा नआउँदा भने लोपोन्मुख अवस्थामा पुगेको छ। यस्तै लिपिको जगेर्ना गर्न नेपाल लिपि गुठीले लिपि महोत्सव नै आयोजना गरेको हो।
मेन उद्देश्य भनेको रञ्जना लिपि लोप भइसकेको छ, रञ्जना लिपि पनि छ र यस्तो पनि अक्षर छ र भन्ने खालको पाइसकेपछि यसको प्रचार प्रसार गर्नु पर्यो भन्ने हिसाबले अब यो प्रचार प्रसार कसलाई गर्नुपर्ने भन्दाखेरि यो जुन अब युवाहरू हुन्छ नि, नयाँ पुस्तालाई एउटा कुरा दिएपछि त्यो 50 वर्षसम्म 60 वर्षसम्म निरन्तर रूपमा गइरहन्छ। अनि यो राजा महेन्द्रको पालामा 1954 सालमा चाहिँ जो विक्रम सम्वतमा रञ्जना लिपिसहित नेवारहरूको कल्चर, नेवारहरूको रहनसहन सबै कुरो पेस गरिसकेपछि यो एकदमै भिन्न रहेछ। अब हामी जहाँ गए पनि हामी नेपाली हौँ, हाम्रो देश नेपाल हो भनेर गौरवका साथ भन्न सक्ने कारण नै रञ्जना लिपि भएकोले।
बुद्ध धर्मका महत्त्वपूर्ण ग्रन्थ तन्त्र साधनादेखि हिन्दू मठ मन्दिर र शिलापत्रहरूमा रञ्जना लिपिकै प्रयोग भएको छ। यसको प्रचलन कुनै समय भारत, तिब्बत, चीन, मङ्गोलिया, जापानसम्मै पुगेको विज्ञ बताउँछन्। अन्तर्राष्ट्रिय क्षेत्रमा मुलुककै पहिचान दिन सफल रञ्जना लिपिको संरक्षण र प्रवर्धनका लागि नयाँ पिँढीलाई सुसूचित गर्दै विद्यालयदेखिकै पाठ्यक्रममा राख्नुपर्ने अन्वेषकको भनाइ छ।
सबै देशको सबै समाजको आफ्नो एउटा पहिचान हुन्छ, हाम्रो यही हो प्रडक्ट भनेर देखाउने, एउटा बाहिर दुनियाँसँग एउटा आफ्नो पहिचान देखाउने के के कुरा हुन्छ। त्यस्तै नेपालको एउटा चाहिँ पहिचान भनेको रञ्जना लिपि हो। हजारौँ वर्षदेखि अगाडिका प्रडक्टहरू हामी आफैले थाहा छैन भने नेपालको शिक्षा नीतिले लिपि, रञ्जना लिपि, प्रचलित लिपिहरूलाई हाम्रो आधारभूत शिक्षा अन्तर्गत राख्नुपर्ने अवस्था हो। त हामीसँग राज्यको शिक्षा नीतिमा यही कमजोरी छ।
युवा पुस्तालाई नेपालका लिपिबारे जानकारी दिन आयोजित महोत्सवमा 50 भन्दा बढी कलाकारका कृति राखिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ नारायण किलम्बु, काठमाडौँ।